Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार ठिक यसै समयमा प्रसारण हुने यो कार्यक्रममा यातायात र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा आज हामीसँग यातायात समाचारसँगै यातायात क्षेत्रमा देखिएका समस्या तथा चुनौती र व्यवस्थापनमा कहाँ चुकेका छन् त सरकारवाला भन्ने विषयमा तयार पारिएको यातायात विशेष रिपोर्टसँगै उपत्यकाभित्र दिउँसो टिप्पर चलाउन नपाउँदा चालकहरूलाई परेका समस्या कस्ता छन् त भन्ने विषय उठाउँदैछौँ। तर त्यसअघि हेरौँ यातायात समाचार।
विद्युतीय सवारी साधनको प्रवर्धनका लागि नेपाल राष्ट्र बैंकले चार्जिङ स्टेसन स्थापना गर्ने विषयलाई समेत कर्जा उपलब्ध गराउने प्रमुख प्राथमिकता प्राप्त क्षेत्रका रूपमा समावेश गरेको छ। विद्युतीय सवारी साधनको प्रयोगलाई बढावा दिने लक्ष्य सरकारले राखेपछि विद्युतीय चार्जिङ स्टेसन निर्माणलाई समेत बढावा दिन प्राथमिकता प्राप्त क्षेत्र सूचीमा सूचीकृत गरेको हो। बैंक तथा वित्तीय संस्थाले चार्जिङ स्टेसन निर्माण गर्न चाहनेलाई सहज रूपमा ऋण दिने व्यवस्था गर्नुपर्ने बैंकको निर्देशनमा उल्लेख छ। नेपाल विद्युत प्राधिकरणले पनि काठमाडौँ उपत्यका र प्रमुख राजमार्गमा चार्जिङ स्टेसन निर्माणको कामलाई अगाडि बढाएको छ।
नेपाल भ्रमण वर्ष 2020 सफल पार्न नेपाल टिप्पर तथा ट्रक व्यवसायी समिति कलङ्की काठमाडौँले आफ्ना टिप्पर तथा ट्रकमा भ्रमण वर्षको लोगो टाँसेको छ। समितिले गत सोमबार एक कार्यक्रमको आयोजना गरेर विभिन्न व्यक्तिहरूको सहभागितामा 200 भन्दा बढी टिप्पर तथा ट्रकमा भ्रमण वर्षको लोगो टाँसेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपाध्यक्ष यादवलाल श्रेष्ठले कार्यक्रम यातायात सरोकारलाई जानकारी दिनुभयो। कार्यक्रममा महानगरीय प्रहरी वृत्त थानकोटका प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका प्रदेश 3 का संयोजक धर्म रिमाल, समितिका अध्यक्ष रामकुमार चापागाई लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा टिप्पर चालकहरूलाई दुर्घटना न्यूनीकरणका उपाय सम्बन्धी प्रशिक्षण समेत सञ्चालन गरिएको थियो। राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको हुम्ला जिल्लामा पनि ट्राफिक प्रहरी कार्यालय स्थापना भएको छ। जिल्लाभित्रका विभिन्न क्षेत्रमा चल्ने सवारी साधन दुर्घटनामा परी ज्यान गुमाउनेको क्रम बढेपछि ट्राफिक प्रहरीको आवश्यकता परेको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। ट्राफिक प्रहरी कार्यालय हुम्लामा प्रहरी सहायक निरीक्षकको नेतृत्वमा 10 जना ट्राफिक प्रहरीको दरबन्दी रहेको छ। जिल्लाको आन्तरिक सडकमा निकै अगाडिदेखि नै मोटरसाइकल, जीप, टिप्पर, ट्र्याक्टर सञ्चालन हुँदै आएको छ। ट्राफिक प्रहरी कार्यालय स्थापना भएसँगै दुर्घटना न्यूनीकरणमा सहज हुने प्रहरीले अपेक्षा गरेको छ।
सवारी दुर्घटना न्यूनीकरण गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाले सप्ताहव्यापी ट्राफिक जनचेतनामूलक कार्यक्रम आइतबारदेखि सुरु गरेको छ। सडकमा हिँड्ने बटुवा, यात्रु, चालक, सहचालक र विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरूलाई सडक सुरक्षा सम्बन्धी जानकारी दिने उद्देश्यले ट्राफिक प्रहरीले अभियान सञ्चालन गरेको हो। अभियान अन्तर्गत मुख्य सडक तथा ग्रामीण भेगमा समेत जनचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको छ। अभियानको शुभारम्भ पूर्व उद्योग मन्त्री तथा सङ्घीय सांसद सोमप्रसाद पाण्डेले सवारी न्यूनीकरण सम्बन्धी स्टिकर सवारी साधनमा टाँसेर गर्नुभएको थियो। अभियान पुस 19 गतेसम्म चल्नेछ।
नेपालका लागि टाटा मोटर्सको एकमात्र आधिकारिक वितरक सिप्रदी ट्रेडिङ प्रणालीले नयाँ वर्ष 2020 को अवसरमा नयाँ वर्ष नयाँ कार योजना ल्याएको छ। योजनामा सहभागी हुन ग्राहक महानुभावहरूले टाटा मोटर्सको सोरुममा गई नयाँ तथा अत्याधुनिक डिजाइनका उत्पादनहरू H5, Nexon, Tiago, Tigor, Hexa र स्ट्रोम लगायतका गाडीहरू अवलोकन तथा टेस्ट ड्राइभ गर्न सक्नेछन्। त्योसँगै जुनसुकै ब्रान्डका गाडीहरू एक्सचेन्जमा रु 1 लाखसम्मको एक्सचेन्ज बोनस, टेस्ट ड्राइभमा आकर्षण उपहार र प्रत्येक गाडीको खरिदमा एक जोडीलाई sure shot Singapore cruise, dinner लगायतका विशेष आकर्षणहरू पनि राखिएका छन्। यो योजना जनवरी 2020 सम्म मात्र लागू हुने सिप्रदी ट्रेडिङले जनाएको छ।
दर्शकवृन्द, जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय हो सार्वजनिक यातायात। व्यवस्था फेरियो तर यातायात क्षेत्रको अवस्था भने उस्तै छ। सडक दुर्घटना बढिरहेको छ। यातायात क्षेत्रमा लगानी गरेर गरिखाने वातावरण खोजिरहेका व्यवसायी तथा मजदुरका आफ्नै गुनासा छन्। यातायात व्यवसायलाई व्यवस्थित गर्ने योजना सरकारले बनाउन सकेको छैन। हेरौँ यातायात विशेष रिपोर्ट।
नेपालमा यातायातको विकासक्रम करिब 3 शताब्दी अघिदेखि भएको पाइन्छ। सडक र यातायातलाई विकासको पूर्वाधार पनि भनिन्छ। सडक र सवारीको सम्बन्ध नङ र मासु जस्तै हुन्छ। भौगोलिक विकटता र पुँजीको अभावले गर्दा नेपालको यातायात क्षेत्र व्यवस्थित हुन सकेको छैन। भनिन्छ, आज जुन देशमा गाडीको गति जति हुन्छ त्यो देशमा विकासको गति पनि त्यति नै हुन्छ। सडक यातायातको विकास र विस्तार नै कुनै पनि देशको समग्र विकासको आधार हो। सरकारले पनि सडक क्षेत्रको विकास र विस्तारमा ध्यान दिनु अत्यन्तै जरुरी छ र भएका सडकहरूको गुणस्तरमा समेत निगरानी गर्नुपर्ने देखिएको छ। यी सबै कुराको तालमेल नमिल्दा दुर्घटनाका समाचारहरू दिन प्रतिदिन बढ्दो छ।
कतिपय ठाउँमा बिहान यहाँबाट गाडी जान्छ, गाडी जाँदाखेरि त्यो सडक राम्रो अवस्थामा गएको हुन्छ र उताबाट फर्किँदा त्यहाँ खाल्डो खनिएको अवस्था हुन्छ। चाहे त्यो बिजुलीको उसको नाममा होस् या तारहरू टाङ्नको लागि होस्, उसले त्यही स्पिडमा गाडी चलाइरहेको हुन्छ र त्यो खाल्डोको कारणले दुर्घटना हुन्छ। कतिपय ठाउँमा यहाँले देख्नुभएको छ, विशेष गरेर राजमार्गमा बिस्कुन सुकाउने, गाईबस्तु छाडा छोड्ने।
बढिरहेको सडक दुर्घटनामा मुख्य दोषी चालक मात्र होइन, सडकको अवस्था, पहाडी बाटोमा सवारी चलाउन चाहिने अनुभव नभएका अपरिपक्व चालकलाई सवारी चलाउन अनुमति दिने निकाय पनि उत्तिकै जिम्मेवार छन्। यस्तै सवारी साधनको नियमित चेक जाँच नहुँदा यान्त्रिक गडबडी भई दुर्घटना हुने गरेका छन्। नियम पालना गर्ने गराउने दुवै निकायको कमजोरी समेत दुर्घटनाको मुख्य कारण हो।
विगत 3-4 वर्षको डाटाहरू जुन छ हामीसँग, त्यो डाटालाई हेर्दा के देखिन्छ भने सबैभन्दा धेरै चाहिँ हैन सवारी साधन चलाउने नै चालक हो, तर चालकको लापरवाहीको कारणले चाहिँ धेरै दुर्घटना भएको भन्ने देखिएको छ, नम्बर 1। र दोस्रो कारण भनेको यहाँलाई भन्नुपर्दा यो चाहिँ तीव्र गति हैन, तीव्र गति हुने बित्तिकै दुर्घटना भएको चाहिँ दोस्रो कारणको रूपमा हामीले पाउँछौँ। अनि अर्को मादक पदार्थ सेवन गरेर चलाउने जुन एउटा चाहिँ दुर्घटनाको कारण छ, जुन मादक पदार्थ, त्यो तेस्रो कारणको रूपमा चाहिँ देखिन्छ। र त्योदेखि बाहेक अन्य चाहिँ अब सडकको अवस्थाहरूले पनि दुर्घटना गराएको अवस्था छ, पैदल यात्रीको कारणले पनि चाहिँ भएको अवस्था छ र मोटामोटी चाहिँ यिनै कारणहरूले दुर्घटना भएको देखिन्छ।
नेपालको संविधान 2072 ले नागरिकको सुरक्षित यात्राको अधिकार सुनिश्चित गरेको छ। यस क्षेत्रलाई व्यवस्थित गर्न पर्याप्त कानुन बनेका छन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 कार्यान्वयनमा छन्। यातायात निर्देशिका 2060 छ। यात्रुहरूमाथि दुर्व्यवहार हुन नदिन यात्रुवाहक यातायात आचार संहिता 2067 लागू गरिएको छ। सवारी साधनमा ज्येष्ठ नागरिकलाई छुट र सुविधा दिने सम्बन्धी कार्यविधि 2070 कार्यान्वयनमा छ। सबै थोक भएर पनि नैतिकता छैन। कानुनको परिपालना प्रभावकारी अनुगमन छैन। कानुन आचार संहिताको पालना गर्नु गराउनु सरोकारवाला सबैको जिम्मेवारी भए पनि तैचुप मैचुपको अवस्था छ।
अब हामीसँग जोडिएको सडक कार्यालय भयो, यातायात कार्यालय भयो, उहाँहरूले पनि पोलिसी लेभलबाट अब अहिले दुर्घटना गर्नुको चाहिँ पोलिसीगत कारणहरू के के छन् त त्यसलाई पनि चाहिँ हेरेर हैन, अब यो कन्टेक्स्टमा अहिलेको सन्दर्भमा कुन पोलिसी ल्यायो भने हैन यो सवारी आवागमनलाई चाहिँ सहज बनाउन सकिन्छ हैन। जस्तो चाहिँ अहिले सीमित सडक छ, काठमाडौँकै सडकको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ जम्मा 2014 किलोमिटर सडक छ। अब यहाँ चाहिँ दैनिक गुड्ने गाडी भनेको 12-13 लाख छ हैन। अब यो जुन सङ्ख्या छ गाडीको र यो चाहिँ जुन सडकको चाहिँ लम्बाइ छ हैन, अनि त्यस्तै सडकको अवस्था छ। अब यसलाई रेसियो मिलाउने हिसाबले पोलिसी गर्नुपर्ने हुन्छ।
सरकारले सार्वजनिक यातायातको क्षेत्रलाई सुव्यवस्थित र मर्यादित बनाउँदै करको दायरामा ल्याएसँगै आज देशभरका यातायात सङ्घ समितिहरू कम्पनीमा रूपान्तरण भएका छन्। नेपालको सार्वजनिक यातायातमा निजी क्षेत्रले गरेको खरबौंको लगानीलाई सरकारले मर्यादित र व्यवस्थित गरिदिए पुग्छ।
यो चाहिँ सार्वजनिक यातायात हो, यसमा सबैको भूमिका एकट्ठा रूपमा गएन भने यो ट्रान्सपोर्ट कसै एकले चाहेर यो सुध्रिने अवस्था छैन।
विद्यमान यातायात सेवालाई अझ स्तरीय र यात्रुमैत्री बनाउन यातायात व्यवसायी लागि परे पनि सरकारको सहयोग निकै कम छ। यातायात क्षेत्रमा व्यवसायीले गरेको लगानी सुरक्षित गर्न तिनै तहका सरकारले ध्यान दिनुपर्ने बेला भएको छ।
संविधानमा त अहिले हामी सङ्घीयताको अभ्यास गरिरहेका छौँ, सङ्घ प्रदेश र स्थानीय तह छन् र संविधानमै तिनटै तहको यातायात सम्बन्धी अधिकारहरू सुनिश्चित गरिएको छ। विशेष गरी अहिले सङ्घको अधिकार भनेको चाहिँ यातायात व्यवस्थापन सम्बन्धी नीति बनाउने, मापदण्ड बनाउने र सङ्घीय ऐनको चाहिँ ऐनले चाहिँ निर्देशन गरेका कुराहरूको चाहिँ व्यवस्थापन गर्ने हो। र सङ्घीय ऐन आइसकेपछि त्यो अनुसार चाहिँ प्रदेशले आफ्नो क्षेत्राधिकारभित्र रहेका कुराहरूमा प्रदेशको ऐन बनाउँछ र प्रदेशले बनाइसकेपछि स्थानीय तहले पनि यातायात व्यवस्थापन सम्बन्धी चाहिँ ऐनहरू चाहिँ बनाउँछन्।
यातायात व्यवस्थापनको जिम्मा यातायात व्यवस्था विभाग, यातायात व्यवसायी, सडक तथा ट्राफिक बत्ती व्यवस्थाको जिम्मा सडक विभाग र ट्राफिक व्यवस्थापनको जिम्मा ट्राफिक प्रहरीको भए पनि यी निकायहरूबीच तालमेल र समन्वय नहुँदा यातायात क्षेत्रमा अन्यल कायमै छ।
यसबिचमा दुर्घटना बिमा सम्बन्धीका नीति परिमार्जन आदि इत्यादि थुप्रै अरू अरू समस्याहरू छन्। दुर्घटना पश्चातको परिस्थिति अब के हो र सञ्चालन विधि के हो, कुन सवारी कहाँ चलाउने, कसरी चलाउने, भएका मौजूदा सवारी साधनलाई कसरी व्यवस्थापन गर्ने, त्यसका चाहिँ बाधा अड्काउका विषयहरूलाई कसरी निराकरण गर्दै लाने भन्ने कुराको संवाद के भन्छ निरन्तर रूपमा सरकारसँग हाम्रो चलि पनि रहेको छ। सरकारले पनि यसलाई पोजिटिभ ढङ्गबाट नेपालको एउटा चाहिँ यो के भन्छ आर्थिक समृद्धिको नारा लिएर हिँडिरहेको सरकारले नेपालको सडक र यातायातलाई मर्यादित र लगानी मैत्री, यात्रु मैत्री र व्यावसायिक के भन्छ उपभोक्ता मजदुर कर्मचारी मैत्री बनाउनु पर्छ।
राजधानीको ट्राफिककै अवस्थाको बारेमा कुरा गर्ने हो भने पनि राजधानीमा अहिले 1400को हाराहारीमा ट्राफिक प्रहरीको दरबन्दी छ, जसमा एकजना ट्राफिक प्रहरी बराबर 850 जति गाडी पर्न आउने तथ्याङ्क छ। अनि कसरी ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनको काम गर्न सक्छन् त?
अब अहिले पनि यो सहरमा चाहिँ मेनुअल ट्राफिकिङ छ। अब त्यसलाई चाहिँ हामीले के भने प्रविधि मैत्री बनाउन जरुरी छ कि ताकि प्रविधिले चाहिँ हामीलाई चाहिँ गभर्न गर्यो भने दुर्घटनाहरूलाई हामी अझ कम गर्न सकिन्छ। कतिपय ठाउँमा चाहिँ हामी जनशक्ति पुर्याउन नसकिरहेको अवस्था छ। यदि हामी प्रविधि भित्र्यायौँ हैन, प्रविधिलाई चाहिँ विस्तार गर्दै गयौँ भने त्यहाँ खटिने जनशक्तिलाई चाहिँ अन्य जुन सहरीकरण भइराखेको ठाउँहरू, बजार विस्तार भइरहेको ठाउँहरूमा हामीले चाहिँ जनशक्ति खटाउन सकिन्छ हैन। यसमा पनि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ।
सार्वजनिक यातायातलाई कम खर्चिलो, सुरक्षित, सेवामूलक, वातावरण मैत्री र प्रभावकारी बनाउनका निम्ति तत्कालै उचित कदम चाल्नु आवश्यक छ। यातायात क्षेत्र आधारभूत पूर्वाधार भएकाले यातायात व्यवस्थापनमा व्यवसायीको मात्र होइन, सरकारको पनि उत्तिकै दायित्व छ।
स्थानीय सरकार, सङ्घीय सरकार र प्रादेशिक सरकार बीचको एउटा संयमनात्मक भूमिका निर्वाह गरेर स्थानीय ग्रामीण रुटलाई स्थानीय तहलाई चाहिँ त्यो इन्भेस्टिगेसन गर्न दिने हो कि त्यो किसिमको चाहिँ अहिलेको माग अनुसार त्यसले काम गर्न सक्दैन, त्यसको जनशक्ति, त्यसको बजेटिङले अब काम गर्न सक्दैन। त्यो हुनाले के भन्दाखेरि चाहिँ अब प्राधिकरण गठन गरेर चाहिँ यसलाई एटोनोमस बनाएर चाहिँ प्राधिकरण बनाएर चाहिँ यसलाई अगाडि बढाउनु पर्छ। त्यसमा स्टेक होल्डर सबै बसेर चाहिँ सबै सेक्टरलाई चाहिँ अलिकता ट्रान्सपोर्टप्रति, पब्लिक ट्रान्सपोर्टप्रति अलिक जिम्मेवार बनाएर लाने एउटा वातावरण चाहिँ सरकारले निर्माण गर्नु पर्छ भन्ने नै हो हाम्रो कुरा।
सरकारले सङ्घ समिति कम्पनीमा रूपान्तरण त गर्यो, तर त्यसपछिका समस्या समाधानमा गम्भीर देखिएको छैन। हेर्ने हो भने आज नाम, काम र व्यवस्थापन सबै परिवर्तन भएको छ, तर सरकारले गर्नुपर्ने कामहरूमा भने कुनै परिवर्तन नभएको देखिन्छ।
जुन कम्पनी ठिक छ, कम्पनीमा जान हामी ट्याक्स तिर्नलाई सबै तिर्न यो एकदम राज्यको लागि हो, तर यो अध्ययनै नगरिकन हतारमा ल्याएर चाहिँ गयो। अब नियम त लागिसक्यो, कम्पनीमा सबै रूपान्तरण भइसक्यो, तर अब भोलिको दिनमा चाहिँ हामीले चाहिँ यातायात व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ जुन कम्पनी ऐन त एउटै कम्पनी ऐनमा राखेको छ अहिले, उद्योगदेखि लिएर दुनियाँ कल कारखाना ऐनमा चाहिँ हामीले लगेर राखिदिएको छ। त्यो आधारमा हामीले गाडी जस्तो कम्पनी गाडी मर्मत सम्भार गर्नलाई हाम्रो वार्षिक 7% भन्दा खर्च हामीले राख्न पाउँदैन भन्ने चाहिँ जुन अडिटरहरूको अहिले हामीलाई अडिट गर्न गाह्रो भइरहेछ। जस्तो त्यो भनेको प्राइभेट गाडीहरू वर्ष दिनमा महिनाभरिमा 1000-1500 किलोमिटर गुड्ने गाडी र हामी बिहान 4 बजीदेखि बेलुका 9-10 बजीसम्म दिनमै चाहिँ 200-300 किलोमिटर गुडाएको गाडीलाई त त्यो तुलना त सकिँदैन।
सरकार यातायात सङ्घ समितिलाई कम्पनीमा रूपान्तरण गरेर सार्वजनिक यातायातमा व्यापक सुधार भयो भन्ने दाबी गर्छ, तर यात्रुहरू भने हल्ला गरिए जस्तै यातायात क्षेत्रमा सुधार आउन नसकेको बताउँछन्।
पहिलाको तुलनामा जहिले नै यस्तै हो यहाँको लाइन, कहिले पनि सहज तरिकाले जानु पाइँदैन। सहजको कुरा छैन, बेलुका 5 बजेबाट त यहाँ गाडी नै आउँदैन, गङ्गापुर चोकबाटै फर्किन्छ।
अब व्यवसायीले पनि यातायात क्षेत्रमा देखिएका कमी कमजोरीलाई सच्याउँदै समय र आम यात्रुवर्गको चाहना अनुरूप आफूलाई परिवर्तन गर्नुपर्ने समय आइसकेको छ। यो सरकारलाई पनि थाहा छ र व्यवसायीलाई पनि कि हामी इतिहास होइन भविष्यको यात्रा गर्दैछौँ।
दर्शकवृन्द, व्यवसायीहरूले सरकारलाई आग्रह गर्ने र व्यवसायीको आग्रहलाई सरकारले नसुन्ने प्रवृत्तिका कारण पनि यातायात क्षेत्रमा रहेका विद्यमान समस्या यथावत रहेका छन्। यातायात क्षेत्रमा रहेका समस्या तथा चुनौती समाधानका लागि प्रयत्न गरिन्छ, तर त्यो प्रयत्नले पुगेको छैन। एकले अर्कालाई दोष दिने होइन, कमी कमजोरी पहिल्याउँदै यो क्षेत्रलाई सुधार्नु जरुरी छ। दर्शकवृन्द, कार्यक्रममा उपत्यकाभित्र दिउँसो टिप्पर चलाउन नपाउँदा चालकहरूलाई परेका समस्या कस्ता छन् त भन्ने विषयमा तयार पारिएको सामग्री बाँकी नै छ। त्यसअघि छोटो विश्राम। दर्शकवृन्द, उपत्यकाभित्र दिउँसो टिप्पर चलाउन नपाउँदा टिप्पर चालक अनेकौं समस्या भोग्न बाध्य छन्। कस्ता छन् त राति टिप्पर सञ्चालन गर्दा चालकहरूले भोग्नु परेका समस्या?
राति राति हिँड्नु पर्दाखेरि अब हामीलाई पनि धेरै गाह्रो हुन्छ। हामीलाई दुःख चाहिँ अब भएको नै छ हैन। अब परिवारसँग भनेको बेला भेट हुँदैन, परिवारसँग भनेको बेला अब खाना सँगै बसेर खान पाइँदैन। अब जहिले पनि राति राति अब सामान झारेर हिँड्नुपर्छ। धुलीखेलतिर हो कि बाटो बाटोमा नि बास हुन्छ हाम्रो प्राय गरेर हैन। निन्द्रा लागेको हुन्छ, निन्द्रामा हिँड्नुपर्छ, निन्द्राको आँखा बोकेर हिँड्नुपर्छ।
राति गाडी चलाउँदा धेरै गाह्रो छ, किनभने अब ट्याममा सुत्न छैन, खाना ट्याममा छैन। अब तपाईँ निन्द्रामा झन् बढी एक्सिडेन्ट हुन्छ, निन्द्रामा हुन्छन्, सबैले रातभरि चलाउन सक्छ भन्ने छैन होइन। त्यही राति चलाउनुभन्दा दिउँसै राम्रो हुन्छ जस्तो लाग्छ।
धेरै गाह्रो भइरहेछ हामीलाई राति राति गुड्नलाई। अब कुनै बेला अब के हुन्छ, कुनै बेला के हुन्छ, बाटोतिर हिँड्दाखेरि नै धेरै समस्या हुन्छ। अब ट्राफिक पुलिसहरूले राति पनि त्यत्तिकै दुःख दिन्छ होइन। अब राति हिँड्नलाई अब भनेको टाइममा सुत्न पाइँदैन, खान पाइँदैन, हामीलाई धेरै गाह्रो भइरहेछ। अब सरकारले दिउँसो खुलाइदियो भने केही न केही हाम्रो पनि राहत हुन्थ्यो कि। राति हिँडेर कम हुने भन्ने होइन, अब एक्सिडेन्ट हुने भनेको जाना जानी कसैले गर्ने होइन, अन्जानमा हुने हो। अब जतिखेर पनि हुन त सकिन्छ, अन्जानमा हुने एक्सिडेन्ट हो होइन। अब एक्सिडेन्टै गर्छु भनेर कसैले गर्ने होइन, चालकहरूले आफैले जानी जानी यसलाई म मार्छु नै भनेर चाहिँ कसैको मनमा त्यस्तो हुँदैन सर चालकको।
हामी टिप्पर चालक भएर पनि हैन मजाले टिप्पर चलाउन नसक्ने अवस्था भइसकेको छ अहिलेको अवस्थामा हेर्दाखेरि हैन। किन भन्दाखेरि अब हामीले ओभरलोड नल्याउँदाखेरि पनि ओभरलोड काट्छ पुलिसले हैन। लगभग दोललघाटदेखि लिएर यो भ्यालीसम्म आउँदाखेरि हामीले पैसा छापेरै आउनुपर्ने जस्तो भएको छ हैन। किन हो अब राति 8 बजेभित्र 8 बजे पछि मात्रै चलाउन पाउने भनेको छ हैन। 8 बजे पछि चलाउँदाखेरि हामीलाई नि 8 बजे पछि जब चलाउँछ नि हामीलाई जब राति हुँदै गयो हैन, तब हामीलाई चाहिँ झन् अप्ठ्यारो, पुलिसहरूले नै अप्ठ्यारो पार्ने अवस्था भइरहेछ क्या। राति पनि हामीलाई समस्या हुन्छ नि त, निन्द्रा लाग्छ, हरेक कुरामा हामीलाई नै आवश्यक पर्छ नि, निन्द्रा लाग्छ, घर परिवारलाई टाइम दिनु पर्यो, अब टाइम पनि हामीसँग हुँदैन।
राति राति हिँड्नलाई अब समस्या गाह्रो त त्यतिकै नै हुन्छ नि, अब सुत्न पाइँदैन होइन। अब राति हिँड्नलाई समस्या अब त्यही हो, गाह्रो छ राति काम गर्नलाई, दिउँसोभन्दा राति अलिक गाह्रो नै छ भन्नु पऱ्यो। अब राति अब सबै ठाउँमा सामान झार्नलाई सहज छैन। अब राति अब दिउँसो चल्न दिँदैन, राति लगेर सामान झार्दाखेरि मान्छेलाई डिस्टर्ब भयो भन्छ, त्यहाँबाट पनि प्रब्लम छ, गाह्रो त गाह्रो नै छ हामीलाई। राति हिँड्दा झन् बढी एक्सिडेन्ट हुन्छ जस्तो लाग्छ कि मलाई। अब दिउँसो त अब तपाईँको एउटा कुरो के हुन्छ भन्दाखेरि होइन, अब गाडी आफ्नो लेनमा, मेन कुरो लेनमा हिँड्नु पऱ्यो क्या सबैजना लेनमा होइन। अब ठुलो गाडीको मात्रै गल्ती भन्ने नै हुँदैन होइन, सानो गाडीको मात्रै गल्ती भन्ने नै हुँदैन। आफू लेनमा नहिँड्ने अनि आफू रङ साइडबाट आएर चाहिँ दुर्घटना हुने, एक्सिडेन्ट हुने हरेक कारणले त्यस्तो हुन्छ नै। अब त्यो भएर अब जे कुरो नि टिप्परलाई मात्रै गर्दा त अलिकति हामीलाई समस्या त त्यतिकै गाह्रो त गाह्रो छ होइन। अब मान्छे मार्यो केही भएर पछाडिबाट आएर बाइक छिर्यो, अब केही भयो होइन, ज्यान मारा भनिन्छ। अब ज्यान मारा त हामी होइनौँ नि होइन, ज्यान मारा त होइनौँ। अब त्यो गल्ती कसको हो त्यो हेर्नु पऱ्यो कि, गल्ती पनि हेर्नु पऱ्यो र गल्तीको रिल्याज पनि गर्नुपर्छ सबैले होइन।
तपाईँको अब 8 बजेपछि छिर्न दिन्छ, 8 बजीसम्म ढुकेर बस्नुपर्छ बाटोमा। एकदम गाह्रो नै छ, समस्या चाहिँ समस्या धेरै छ। अब जाम पर्छ भन्ने बेलामा छोडिँदैन सल्लाहघारीबाट। राति लोड पनि हुन समस्या छ, दिउँसो भयो भने 2 टिपसम्म हुने चान्स हुन्थ्यो। अब अहिले राति लोड गर्न चाहिँ समस्या त समस्यै छ।
खानीबाट लिएर आयौँ, अब यो अनलोड हुन्छ त्यति मात्रै हो। राति त अब सबै जान दिँदैन, पढ्नु त जान दिँदैन। अब राति झन् अब दिनभरि हिँड्न नपरेर झन् राति चाहिँ झन् अब तीव्र गतिमा हिँडिरहेको हुन्छ। अब के गरेर अब के भइहाल्यो भने त अनि 12 बजे 1 बजे पुगिन्छ, त्यही हो, निन्द्रा पुग्दैन।
सिङ्गल हिँड्नु परेछ, राति राति दुःख घाम पानी नभने हिँड्नु परेछ, खाना खानेको टुङ्गो हुँदैन। हेर्नुहोस् गाडी पङ्चर हुन्छ, कहिले कहिले के हुन्छ, बिचमा रोक्नु पऱ्यो, बस्नु पऱ्यो।
रातिको समयमा डिस्टर्ब हुन्छ, अब माल झार्दा डिस्टर्ब हुन्छ, अब माल झारेर घर फर्किन पाउँदैन, अब घर जान पाइँदैन, गाडीमा सुत्नुपर्छ, खाना टाइममा हुँदैन। अब सामान झारेर आएर खाना खानलाई होटेलहरू खुल्ला हुन्न, त्यही त हो नि, धेरै समस्या छ नि। दिउँसो चलाउन अब खै राज्यले अब रोका रोकै गर्छ जहिले पनि, के हो, सबै साधन गुड्छन् बाटोमा, टिपरमा चाहिँ बाइक मात्रै आएर ठोकिनु चाहिँ कारण के हो त्यो होइन? बाइक र स्कुटी मात्रै ठोकिन्छ, कारहरू पनि हिँड्छ, अरू गाडी पनि हिँड्छ, अरू गाडीसँग चाहिँ एक्सिडेन्ट हुँदैन, अरू गाडीसँग चाहिँ ठोकिँदैन। बाइक चाहिँ किन बाइक मात्रै, बाइक र स्कुटी मात्रै ठोकिन्छ त? बाइकको लापरवाही नभइकन चाहिँ ठोकिन्छ त?
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण यातायात सरोकारको टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।